नेपाली कांग्रेसभित्र एकपछि अर्को झट्का, निर्णयको नाममा विद्रोह अनि अनुशासनको नाममा गुट उपगुटको खेल हो। नेपाली कांग्रेसको अनुशासन समितिको पछिल्लो निर्णयले पार्टीभित्रै तहल्का मचिएको छ। कतिपयले समितिभित्रको मतभेद, विधान विपरीत गरिएको कारबाही र महाधिवेशनको पूर्व सन्ध्यामा चुलिएको राजनीतिक रस्साकस्सी भनिरहेका छन्। यसले कांग्रेसभित्र चर्को द्वन्द्व निम्तने खतरा बढेको भन्नेहरू पनि छन्। त्यसको ट्रेलर शेखर समूहले यो निर्णय नै नमान्ने भनेर चेतावनी नै दिइसकेको छ। फिल्म हेर्न त बाँकी नै छ। इतर समूहका नेता डाक्टर शेखर कोइरालाको आह्वानमा बिहिबार बिहान उनकै सचिवालय विशालनगरमा बसेको बैठकले अनुशासन समितिले बुधबार पार्टी नियमावली विपरीत गरेको कारबाही नमान्ने निर्णय गरेको छ। शेखर समूहले पार्टीका सभापति र महामन्त्रीहरूसँगको छलफलमा कारबाहीको प्रक्रिया अघि नबढाउने सहमति भएको, तर अहिले कारबाही अघि बढाइएको भन्दै आपत्ति जनाएका छन्। आजको छलफलले पूर्वाग्रह राखेर नेताहरूमाथि कारबाही गरिएको निष्कर्ष निकालेको छ। बैठकपछि डाक्टर शेखर कोइरालाको सचिवालयबाट जारी गरिएको सूचनामा यस्तो लेखिएको छ। कारबाही विधान विपरीत र एकतर्फी भएको छ। शेरबहादुर देउवालाई कारबाही प्रक्रिया अघि नबढाउन आग्रह गर्ने, राजनीतिक रूपमा यसलाई सशक्त प्रतिरोध गर्ने र कारबाही नमान्ने। संस्थापन इतर समूहले यसरी चेतावनी दिइरहेको छ। यो समूहले बाहिर मात्र होइन, अनुशासन समितिकै बैठकमा पनि यो निर्णय नमान्ने भनेर नोट अफ डिसेन्ट लेखेको छ। अर्थात् अनुशासन समितिमै पनि लिखित असहमति राखेको। अनुशासन समितिका 5 सदस्य मध्ये केन्द्रीय सदस्य सञ्जय गौतम र राजीव कोइरालाले कारबाहीप्रति लिखित असहमति राखेका हुन्। समितिमा बहुमतको आधारमा नेता कार्यकर्तालाई कारबाहीको निर्णय भएको छ। अनुशासन समितिमा संयोजक आनन्द ढुङ्गाना सहित ईश्वरी नेउपाने र ध्रुव वाग्ले संस्थापन समूहका हुन्। संस्थापन इतर पक्षका दुई सदस्य गौतम र कोइराला हुन्। उनीहरूले यो कारबाहीप्रति असहमति जनाएका हुन्। निर्वाचन सकिएको 6 महिनाभित्र गर्नुपर्ने अनुशासनको कारबाही 2 वर्षपछि वैधानिक व्यवस्था विपरीत भएकाले असहमति रहेको गौतम र कोइरालाले लेखेका छन्। कारबाहीका नाममा स्पष्टीकरण सोध्ने, सचेत गराउने, निश्चित समयका लागि पदबाटै निलम्बन गर्ने अवस्था रहँदा रहँदै पनि पार्टीबाटै निष्कासन गर्नु उपयुक्त नदेखिने उनीहरूको मत छ। पार्टी नियमावलीको नियम 28 को उपनियम 1 मा अनुशासन समितिले विधान र नियमावलीको अधीनमा रही उजुरी दर्ता भएको 6 महिनाभित्र उजुरी उप छानबिन गरी निर्णय गर्नेछ। यो नियमावली प्रारम्भ हुँदाका बखत अनुशासन समिति समक्ष विचाराधीन उजुरी उप नियमावली प्रारम्भ भएको 6 महिनाभित्र निर्णय गर्नुपर्नेछ भन्ने वाक्यांश छ। तर केन्द्रीय सदस्य आनन्द ढुङ्गाना नेतृत्वको अनुशासन समितिले 2079मा भएका स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पार्टी उम्मेद्वारलाई असहयोग गरेको भन्दै उजुरी परेको 3 वर्षपछि मात्रै कारबाही गर्ने निर्णय गरेको छ। अहिले अनुशासन समितिले नै अनुशासन उल्लङ्घन गरेको भन्दै तीव्र आलोचना भइरहेको छ। ढुङ्गाना नेतृत्वको अनुशासन समितिले बुधबार 2079 सालमा भएका निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग गर्ने 5 जनालाई 1 वर्ष, 17 जनालाई 6 महिना र 1 जनालाई 3 महिना साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको थियो। ढुङ्गानाले विज्ञप्ति नै निकालेर यो जानकारी गराएका हुन्। कारबाहीमा प्रदेश महामन्त्री, जिल्लाका सभापति र पूर्व मन्त्री समेत परेका छन्। पार्टीका लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाल, खोटाङ जिल्लाका सभापति विष्णु कुमार राईलाई र पूर्व मन्त्री तथा कास्कीका पार्टी महासमिति सदस्य कुमार खड्का सहितलाई 1 वर्ष साधारण सदस्य समेत नरहने गरी समितिले निलम्बन गरेको छ। कारबाही गरिएकाहरू पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेद्वार बनेका प्रस्तावक र समर्थक पनि बनेका होइनन्।
तर उनीहरूमाथि कारबाहीको डन्डा चलाइएको छ। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक अभ्यासमा विश्वास राख्ने दलभित्र यस्ता कदमले आन्तरिक लोकतन्त्र, पारदर्शिता र विधिको शासनप्रति नै गम्भीर प्रश्न उठाएको कांग्रेसकै नेताहरू बताउँछन्। यो कारबाही गलत समयमा र पूर्वाग्रही ढङ्गबाट भएको बताउँदै पार्टी सभापतिसँग शेखर समूहले छलफल गर्ने भएको छ। कोइरालाले सभापतिसँग आफैले छलफल गर्ने प्रतिबद्धता पनि जनाएका छन्। कोइरालाले कसैलाई अन्याय हुन नदिने बताउँदै यो विषयमा गहिरो गरी छलफल गर्ने भनेका छन्। कांग्रेसले पार्टीको उम्मेद्वार विरुद्ध खडा हुने र उनीहरूको प्रस्तावक र समर्थकलाई मात्र कारबाही गर्ने चलन थियो, तर एकाएक आएर अहिले कारबाहीको डन्डा तेर्साइएको इतर पक्षको भनाइ छ। अहिलेको परिस्थितिमा कांग्रेसलाई एक ढिक्का बनाएर गतिशील बनाउनु पर्ने समयमा पार्टीमा दुःख गरेका, मेहनत गरेका, सङ्गठन बनाएका नेताहरूलाई नै कारबाहीको डन्डा वर्षाउँदा पार्टीको ग्राफ घट्नेतर्फ कोइराला समूहले सचेत गराइरहेको छ। अर्को कुरा, अनुशासन समितिको कुरा बाहिर नल्याउने र यो विषय भित्रै समाधान गर्नुपर्छ भन्ने सहमति नै ल्याएको थियो, तर यो सहमति उल्लङ्घन भएको पनि उनीहरूको भनाइ छ। तेह्रथुमका महासमिति सदस्य तुलसी सुब्बा, कास्कीका महासमिति सदस्य एवं गण्डकी प्रदेशका पूर्व मन्त्री कुमार खड्का, लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाल, खोटाङका सभापति विष्णु कुमार राई, पर्सा जिल्ला क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति अरविन्द कुमार गुप्तालाई कारबाही भएको छ। उनीहरूलाई एक वर्षका लागि पार्टी सदस्य समेत नहुने गरी निष्कासन गरिएको छ। कास्कीका पूर्व सभापति कृष्ण केसीलाई 3 महिनाका लागि निलम्बन गर्ने निर्णय भएको छ। यता धनुषाको लक्ष्मीनिया गाउँपालिकाका सभापति आनन्द यादव, धनुषाकै सबैला नगरपालिकाका नगर सभापति खटरू यादव, धनुषा धाम नगरपालिका वार्ड नम्बर 1 का रामबाबु यादव र मुखियापट्टि मुसरहनियाका सभापति फुलगेन यादव र कास्की जिल्ला क्षेत्र नम्बर 2 का क्षेत्रीय सहसचिव भावना श्रेष्ठलाई 6 महिनाका लागि पार्टीबाट हटाइएको छ। यस्तै कैलाली धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 का महाधिवेशन प्रतिनिधि भीमबहादुर शाह, कैलालीका निवर्तमान जिल्ला सचिव पूर्णकुमार कुँवर, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 का पूर्व महासमिति सदस्य आनन्दराज जोशी, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 का क्षेत्रीय प्रतिनिधि अरविन्द प्रताप सिंह, क्रियाशील सदस्य लेखराज ओझा, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 का क्रियाशील सदस्य सुभाष चन्द, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 का पूर्व महाधिवेशन प्रतिनिधि बब्लु कुमार चौधरीलाई पनि 6 महिनाका लागि निष्कासन गरिएको छ। कारबाही गरेकाहरूलाई स्पष्टीकरण सोधिएको र चित्त बुझ्दो जवाफ नदिएकोले अनुशासन समितिले कारबाही गरेको जनाएको छ। इतर समूहका नेताहरू भने कारबाहीमा परेपछि अहिले पार्टीमा खैला बैला मचाउँदैछन्। शेखर समूहका नेताहरूले यो कारबाहीका विषयमा पार्टीका नेताहरूले कुरा गर्ने, जुन तहमा कुरा गरेर सहमति भएको थियो, पार्टीको उपसभापति महामन्त्रीहरूले कुरा गरेर यो अनुशासनको कारबाहीको प्रक्रिया अगाडि नबढाउने भनिएको थियो, त्यो कुरा सभापतिलाई फेरि सम्झाउने रणनीति बनाएका छन्। यस्तै पार्टीभित्र प्रतिस्पर्धी समूहलाई पाखा लगाउने पेल्ने जुन प्रयत्न भएको छ त्यसको शालीन र सभ्य रूपबाट प्रतिवाद गर्ने पनि तयारी गरेका छन्। हेरौँ अबको कांग्रेस जुट्ला या फुट्ला।